आज दिनभर जसो झरी पर्यो, अर्थात् बिहानैबाट पानी पर्यो। यो केरुङ्गे खोला हो। यहाँ पनि आज पानीको बहाव बढेको छ। यो केरुङ्गे खोलाबाट देखिएको वडा नम्बर 6 तिरको भाग हो। अब हामी यहाँ किन आएको भने बिहानैदेखि पानी परिरहँदा, झरी परिरहँदा कतै यो पानीले ठुलै क्षति पुर्याउँछ कि भन्ने चिन्ताले गर्दा खोलामा पानीको अवस्था कस्तो छ भन्ने हेर्न मन लाग्यो र यहाँहरूलाई पनि देखाउनुपर्छ भन्ने लागेर हामी आज ठ्याक्कै यो खोलामा आइपुगेका छौँ। यो भाग चाहिँ कावासोती 4 पर्छ र हामीले यो किन देखाइराखेको भने समयमै राम्रो तटबन्धन गर्न सकिएन भने यसले जमिनलाई त क्षति पुर्याउँछ पुर्याउँछ नै र सँगसँगै गाउँ बस्तीलाई पनि यसले ठुलो क्षति पुर्याउन सक्छ। त्यसैले यसको समयमै हामीले ख्याल गर्नुपर्छ अथवा यो कुरालाई विचार पुर्याइएन भने यो खोलाबाट कावासोतीवासीलाई ठुलै खालको क्षति पुर्याउन सक्छ है भन्ने हिसाबले हामी यो चिन्तासहित यो भिडियो बनाइरहेका छौँ। हामीले कावासोती बजार यस्तो भयो उस्तो भयो अथवा धेरै राम्रो छ सुन्दर छ भनिरहँदा यो खोलामा पानी बढ्यो भने कावासोतीलाई असर पुर्याउँछ कि भन्ने त्यहाँको स्थानीय बासिन्दालाई ठुलै खालको चिन्ता पनि पर्ने गर्छ। आज दिनभर बिहानैबाट पानी परिरहँदाखेरि हामीलाई खोलामा के भइराखेको छ, खोलाको अवस्था कस्तो छ भन्ने जान्ने बुझ्न मन लाग्यो। त्यसैले हामी यो खोलामा आइपुगेका छौँ। साँच्चै नै यहाँ आइपुग्दा पानीको बहाव पनि बढेको छ। हामी सबैजना सचेत बन्नै पर्छ र समयमै यो खोलालाई तटबन्धन गरेर यसको छेकबारको उपायहरू अपनाउनुपर्छ, नत्र भने यो पानी सोझै कावासोती बजारमा पुग्छ र त्यहाँको बजारलाई तहस नहस पार्न पनि सक्छ। त्यसैले पनि हामी आजैबाट सचेत बनौँ र यसलाई कसरी हुन्छ रोक्ने उपायतिर लागौँ। हेर्दा सानो लाग्छ तर पानीले ठुलै क्षति पुर्याउन सक्छ। आकाशभरि बादल छ, हेर्दा लाग्छ आज दिनभर रातभर पानी पर्छ कि जस्तो। हुन पनि पानी परेको देख्दा त्यस्तै लाग्छ। त्यसैले पनि मैले तपाईँलाई यो आकाशको दृश्य पनि देखाउनुपर्छ भन्ने लाग्यो र मैले देखाउने प्रयास गरिराखेको छु। अब यहाँहरूले हेरिसके पछाडि यहाँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन पटक्कै नबिर्सनुहोला। अब यहाँबाट पनि धेरै ठुला ठुला गाउँहरू छन्, जुन गाउँ यो बाटो भएर हामी पुग्न सक्छौँ। तर अहिले हामी गाउँघर भन्दा पनि यो खोलाको दृश्य यहाँहरूलाई देखाउन मन लाग्यो। दिनभर पानी परिरहँदाखेरि यो पानी सँगसँगै खोलाको अवस्था कस्तो छ भन्ने लाग्यो र पानीले केही खालको अथवा ठुलै क्षति पुर्याउँछ कि भन्ने चिन्ता पनि जाग्यो। त्यसैले गर्दा हामी यहाँ नै आइपुगेका छौँ र यो ठाउँको दृश्य, पानीको बहाव, पानीको अवस्था मैले तपाईँलाई देखाउने प्रयास गरिरहेको छु। र यसरी ठुलै खालको तटबन्ध गर्न सकियो भने चाहिँ सुरक्षित पनि रहन सकिन्छ अथवा यो खोलालाई केही मात्रामा छेक्न सकिन्छ। तर यो गर्न सकिएन भने यसले ठुलै खालको क्षति पुर्याउँछ भन्ने पनि लाग्छ। किनभने यो खोलाले फेरि कुना नै च्यापेको छ, यहाँहरू देख्न सक्नुहुन्छ। अब यो कुना एक साइड मात्रै भयो भने यो पानीको बहावले जमिनहरू कटान गर्ने गर्छ। म अहिले यो कावासोती 1 को झलुङ्गे पुलमा आइपुगेको छु। अब यहाँबाट पनि पानीको दृश्य यहाँहरूलाई देखाउनुपर्छ भन्ने लाग्यो र फेरि यो ठाउँमा म आइपुगेको छु। तपाईँहरूलाई यो पनि देखाउनेछु। यो झलुङ्गे पुल मुनि पानी बगिरहेको दृश्य हो। अब यसरी नै तटबन्ध गर्नुपर्छ भन्ने लाग्छ। अब यो नगर्दा पानीले ठुलै खालको क्षति पुर्याउँछ कि भन्ने लागेर हामी पहिलाको पुलबाट फेरि माथिल्लो पुलमा आएर यहाँ कस्तो छ पानी, त्यहाँको अवस्था भन्ने बुझ्नलाई यहाँनिर आइपुगेका छौँ। दिनभरको पानीले केही बढेको चाहिँ महसुस हामीले गरेका छौँ र यो झलुङ्गे पुल पहिलाको भन्दा केही लच्केको अवस्था पनि छ। त्यसैले यो पनि मर्मत गर्ने हो अथवा बनाउनु पर्ने हो, समयमै यो यसपट्टि ध्यान दिएन भने यसले पनि ठुलै खतरा चाहिँ निम्त्याउन सक्छ। त्यसैले यो पुलको मर्मत सम्भारमा पनि समयमा नै उचित ध्यान दिनुपर्छ भन्ने लाग्छ।
पानीले एकोहोरो छेउकुना हान्ने भएको हुनाले त्यो खोलाको वरिपरि अथवा छेउमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरूले संयमित अपनाउनु होला। यसरी दिनरात पानी पर्यो भने छेउमा बढी प्रभाव पार्ने देखिएको छ, किनकि पानीले एक ठाउँबाट हिँड्ने बाटो बनायो भने त्यसरी नै बाटो बनाउने र छेउका जमिनहरू कटान हुनाले त्यस्तो ठाउँहरू कमजोर हुने अथवा त्यसले खतरा निम्त्याउन सक्छ। यहाँहरू संयमित रहेर सुरक्षित साथ बस्नको लागि पनि हामीले अनुरोध गर्न चाहन्छौँ। अब पानी यसरी बढेको छ र पानी नबढोस् पनि कसरी, अब यसको मुहान अथवा पहाडतिर धेरै पानी परेको छ, त्यसैले पनि पानी बढेको हामीले देखेका छौँ। तर सुरक्षित साथ बस्नको लागि पनि मैले यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब यो सुन्दर हरियाली, डाँडाकाँडा, हरिया वनजङ्गलहरू देख्दाखेरि असाध्यै मन लोभिने गर्छ। तर यो सँगसँगै यो समयमा पानी पर्दाखेरि भने पानीले फेरि ठुलै क्षति पुर्याउँछ कि भन्ने हामीलाई चिन्ता पनि लाग्ने गर्छ। यो देखिएको लट्ठी जस्तो भने भ्यू टावर हो, जुन कावासोती 1 बालुवा डाँडामा बनाइएको छ। यो देखिएको डाँडा हामीले देवचुली, बरचुली अथवा रुद्रपुर गढी, धवादी भनेर पनि चिन्छौँ। यी सबै डाँडाहरू देखिएको छ। तर सँगसँगै कालो बादल, सेतो बादल, जसले गर्दाखेरि यहाँहरूले छर्लङ्ग नदेख्न सक्नुहुन्छ। तर यही हामीसँगै जोडिएको पहाडहरू मैले तपाईँलाई देखाउने प्रयास गरिरहेको छु। प्राकृतिक सुन्दरताले भने अत्यन्तै भरिएको सुन्दर दृश्यहरू छन्, जुन तपाईँ हामी जो कोहीलाई पनि यो देखेपछि राम्रो लाग्छ अथवा असाध्यै मन उडिने गर्छ। तर के गर्ने, पानीले चाहिँ ठुलै क्षति पुर्याउँछ कि भन्ने चिन्ता तपाईँ हामी सबैलाई छ। यो पुल लच्केको दृश्य पनि मैले तपाईँलाई देखाएको छु। यसलाई पनि समयमा नै विचार पुर्याएर मर्मत गर्ने हो भने यसले सुरक्षित यात्रा गर्न सक्ने हुन्छ भने, अब यो बनाइएन यतिकै छोडियो भने यो पनि बिस्तारै क्रमिक रूपमा यात्रा गर्नको लागि अलिक खतरनाक बन्न सक्छ। त्यसैले सचेत बनौँ। अहिले म यो कावासोती 5 र 4 जोड्ने पुलमाथि छु। यो दृश्य यहाँहरूलाई देखाउनुपर्छ भन्ने लाग्यो र मैले यो दृश्यलाई कैद गरेको छु। अब यो पानीको बहाव बढेसँगै यहाँ थोरै तटबन्धन बाँकी रहेछ। यहाँबाट गाउँतिर पानी पस्यो भने हालत के होला, अब यहाँहरूले पक्कै अनुमान गर्नुभएको छ। यहाँ चाहिँ अलि चारैतिरबाट पानी फैलिएको कारणले गर्दा त्यति धेरै एकै ठाउँमा बगिरहेको दृश्य भने देखिँदैन। दिनभरिको झरीले पानीको बहाव बढेकै छ, तर यो 4 नम्बर वडाको सिमाना हो अथवा यो देखाइएको भाग चाहिँ 4 नम्बर वडा पर्छ। यहाँ तटबन्धन राम्रै गरिएको छ, पानीले हानेको छ छेउकुनामा, तर पनि यसले केही भए पनि पानीको बहावलाई छेकेको अवस्था छ। यस्तै तटबन्धन धेरै ठाउँमा बनाउनु पर्ने आवश्यकता हामीले महसुस गऱ्यौँ। र यति भन्दै गर्दाखेरि मैले यो ठाउँमा आएर यो दृश्यहरू देखाइरहँदा तपाईँलाई कस्तो लाग्यो? तपाईँले यो kawasotikhabar.com र मेरो युट्युब च्यानल राजेश राजेशमा हेर्न र सुन्न देख्न पाउनुहुनेछ। अब यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको आशा गर्दै अहिलेको यो समयबाट भने हामी सबैजना बिदा हुन्छौँ। यहाँहरूको समय रमाइलोसँग बितोस् भन्दै यो झरीमा यो पानी पर्दाखेरि यो दृश्य देखाउनको लागि आएँ र यहाँहरूलाई देखाउने प्रयास गरेँ। कस्तो लाग्छ? सल्लाह र सुझाव प्रतिक्रिया दिनुहोला भन्दै हामी सबैजना छुट्टिन्छौँ। तपाईँको बाँकी समय रमाइलोसँग बितोस्। हस्त, धन्यवाद, नमस्कार।